मैले भनेको छु, देशको सङ्कट हेरी बाँच्न खोज्ने कपुत हो, राष्ट्रको निम्ति जो मर्छ साँच्चीकै त्यो सपुत हो। माग्दैन देशले बोली जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। महत्वाकांक्षा तृष्णामा राष्ट्र राष्ट्रियतासँग खेलबाड गर्न पाइँदैन जनताका भावनासँग भनेर मैले कविता भनेको छु।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। आज हाम्रो मिडियामा जनकवि भोला बराल हुनुहुन्छ, यहाँलाई स्वागत गरौँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
पल शाहलाई चाहिँ यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? अलिकति के लाग्छ?
पल शाहलाई मेरो त्यति गहिरो सम्बन्ध होइन।
हजुर
ऊ एउटा कलाकार भएको र हामी पनि एउटा कलाकार कवि भएको नाताले ऊमाथि परेको अन्याय,
हजुर हजुर हजुर
तपाईँको र मेरो मन मिलुन्जेल साथी, अनि मन मिल्न छोडेपछि दुश्मन, यो खालको प्रवृत्ति हाम्रो नेपालमा हाबी भएको छ।
साथी त्यसो हजुर
हामी नेपालीहरू साँच्चै शान्तिप्रिय नेपालीहरू आज यही राजनीतिक व्यथितिको राजनीतिले गर्दाखेरि आज हाम्रा मन मस्तिष्कहरू सबै धमेलिएका छन् है।
तपाईँले हजुर
जुन देशमा प्रधान न्यायाधीशले न्याय पाउँदैन त्यहाँ चाहिँ नि एउटा सामान्य कलाकारले अथवा कविले न्याय पाएन भनेर आश्चर्य मान्नु पर्ने कुरै छैन सबैभन्दा पहिले त है।
हजुर हजुर
त्यो पल शाह बिचरा, त्यो बिचराको बिचरा हो भन्छु म त, प्रधान न्यायाधीश त बिचरा भए भने पल शाह त एउटा सामान्य कलाकार हुन् है।
हजुर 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 हजुर।
उनले न्याय पाएनन् भनेर हामीले उ गरिरहनु पर्ने अब ऊ छैन।
तर यो देशका नागरिकहरूले पल शाहलाई थुनिनुमा त ठुलो षड्यन्त्र होला, सरकारले नै थुनेर राख्या होला भन्ने जस्तो गरेछ जनता।
यो कलाकार कलाकार बिचैको यो ऊ हो।
यो अवस्था
पल शाह अलि माथि पुग्न लाग्यो, यो हिट हुन लाग्यो भनेर खुट्टा तानेका हुन् कि समथिङ भन्ने एउटा के
होइन, त्यो व्यक्ति नतोकौँ, व्यक्तिलाई हामीले नतोकौँ र कुनै समथिङ त्यही कलाकारहरूले गर्दा त्यहाँसम्म पुगेको भन्ने कुरा छ।
त्यो यो कलाकारकै करामत हो।
हजुर हजुर
र जुन केटीको काण्ड लगाएर पल शाहलाई त्यहाँ थुनिया छ नि,
हजुर हजुर, विषयवस्तु बनाइयो त्यो।
विषयवस्तु बनाइयो होइन।
हजुर हजुर
अनि त्यो विषयवस्तु मैले सरसर्ती हेर्दाखेरि म साँच्चै निष्पक्ष रूपले बोल्नु पर्दाखेरि त्यो चाहिँ नि जुन केटीको आरोपमा पल शाहलाई थुनिया छ नि, सबैभन्दा पहिले सजाय दिनुपर्ने त केटीलाई हो।
हजुर।
किनभने ऊ होइन, त्यही त ऊ यदि साँच्चै नेपाल आमाकी छोरी हो र यो नेपाल धरतीलाई माया गर्छिन् भने, एउटा कलालाई माया गर्थिन् भने बिचरा त्यो पल शाह, निर्दोष पल शाहलाई लगेर भड्खाला हाल्ने थिएन होला।
अनि केटीलाई पनि उकासियो छ नि त, अर्काले नै यसो गर भनेर लगाइरहेको छ।
त्यसले गर्दाखेरि यी परिचालित व्यक्तिको त के कुरा गर्नु र अब देशै परिचालित विदेशीले परिचालन गरेको देशमा अब सामान्य कलाकार परिचालन हुनु त सामान्यको कुरा हो।
हो
लोभ र पापले गर्दाखेरि जसको मनमा लोभ र पाप उत्पन्न हुन्छ त्यसको मनमा सकारात्मक सोच कहिले पनि आउँदैन, कहिले आउँदैन है।
हजुर, कहिले आउँदैन। हजुर हजुर
अब मेरै कुरा गर्नुहोस्, म 2032 सालदेखि जनवादी गीत लेख्दै गाउँदै हिँडेर जनतालाई जगाउँदै हिँड्यौँ है।
हजुर हजुर हजुर।
जेबी टुरे दाईहरूसँग, रामेश राईन दाईहरूसँग, शम्भु राईहरू जस्ता दाईहरूसँग है।
बढी चाहिँ यहाँको सङ्गीत कोसँग भयो?
त हाम्रो त केही कुनै मूल्याङ्कन छैन, केही मूल्याङ्कन छैन।
हजुर
अनि म चाहिँ सबै अब यी सबै विदेशीका दलाल रहेछन्, दलालबाट सञ्चालित रहेछन् यी पार्टीहरू भनेर म चाहिँ अलग्ग भएर स्वतन्त्र अब कमसेकम यो देशको रक्षा गर्ने हो, यो देशलाई बचाउने हो, यो देशको गरिमामय अस्तित्वलाई जोगाउने हो र नेपाललाई समृद्ध र शान्ति बनाउने हो भने अभिभावकका रूपमा राज संस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर यो देश चलाउन पाइयो र यी भ्रष्टाचारीहरू
मन्त्री सनातन संस्कृति सहित होइन?
सनातन धर्म संस्कृति मैले त भनेको छु, पशुपतिनाथको उत्पत्ति ऋषिको यो तपोभूमि, गुरु गोरखनाथले नै जोगाएका हुन् घुमी घुमी।
सही
हिन्दू सनातन धर्म सापेक्ष राख्नुपर्दछ, आयातित धर्म संस्कार भस्मीभूत पार्नुपर्दछ भनेकै पनि छु मैले
भने के हो?
है। यो हाम्रो यो ऋषिको तपोभूमि, यहाँ हजारौँ किसिमका जडीबुटीहरू पाइन्छन्, जीवनदान दिने जडीबुटी पाइन्छन्। त्यो जडीबुटी कौडीको दाममा विदेशमा फोकटमा
निर्यात।
काला बजारीहरूले लान्छन्। निर्यात भए त पैसा आउँथ्यो देशलाई,
हजुर हजुर, ए कौडीको हजुर
निर्यात भए त त्यो त कौडीको दाममा काला बजारीहरूले लिएर जान्छन् र त्यही त दबाई पिसेर क्याप्सुलमा ट्याब्लेटमा बनाएर अनि त्यहीलाई हामीले हजारौँ गुणा बढी पैसा तिरेर खानुपर्छ।
खानुपर्छ, त्यस्तो समस्या छ।
अब यो यस्तो छ।
हजुर
अब मलाई त कस्तो लाग्न थाल्यो भने नेपालीलाई मैले कतिपल्ट भने, नेपाली हौ मातृको दुःख हर्ने, बेला यही हो देशको भक्ति गर्ने, मर्ने त्यसै जिन्दगी खेर पाली, कति सुत्छौ उठ जाग नेपाली। हामी एकै मातृका सन्तति हौँ, यो देशभित्र जन्मिएका जति छौँ, छुवाछुत भेदभाव हटाई, एकै हौँ त हेप्छको हामीलाई।
है, एकै हो भने एकतामा बाध्य हो भने हामीलाई हेप्न सक्दैनन्।
कोही मान्दैन, कसैले हेप्न सक्दैन।
त्यसो
हामी नेपालीहरू राष्ट्र राष्ट्रियताप्रति गैर जिम्मेवार भयौँ। हामी नेपालीहरू राष्ट्र राष्ट्रियतामा दृढ हुन सकेनौँ।
हजुर
हुन त म एउटा बोलेर मैले एउटा हुटिट्याउले सहर थामे जस्तो थाम्ने त होइन, तर अरूले के गरे भन्दा म के गर्दैछु भन्नु नै मान्छेको त महानता हो, सच्चा देशभक्ति भन्नु नै भनेर मैले कविता पनि लेखेको छु है।
हजुर, त्यो कविता एकपल्ट सुनाइदिन्छ न त जनतालाई, दर्शकलाई।
मैले त होइन,
हजुर
मैले अघि नै भनिसकेँ, नेपाली हौ मातृको दुःख हर्ने, बेला यही हो देशको भक्ति गर्ने भन्ने। यो अहिले देशमा जसले सङ्कट, मैले भनेको छु, देशको सङ्कट हेरी बाँच्न खोज्ने कपुत हो, राष्ट्रको निम्ति जो मर्छ साँच्चीकै त्यो सपुत हो। माग्दैन देशले बोली जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। महत्वाकांक्षा तृष्णामा राष्ट्र राष्ट्रियतासँग खेलबाड गर्न पाइँदैन जनताका भावनासँग भनेर मैले कविता भनेको छु।
भन्नुभएको छ।
यस्ता कविता त मेरा कति छन् कति छन्। त्यस हुनाले मैले त भन्ने गरेको छु उच्च शिखर।
होइन, हिमालबाट झरेको झरना, झरनामा चाहिँ एउटा नेपालको पहिचान लुकेको हुन्छ, झरनामा एउटा कविको कवि लुकेको, कविता लुकेको हुन्छ भन्छन्। तपाईँका यी कविताहरूबाट यो देश, यो राष्ट्र, यो धर्म, यो परम्परा, संस्कृति सबैलाई चाहिँ समेट्नु भएको हुन्छ है।
अब तपाईँले ठ्याक्कै मेरो मनको कुरा चोरेको जसरी सोध्नुभयो प्रश्न।
हजुर हजुर,
मैले एक दिन सपनामा देखेँ कि नेपाल आमा, मलाई नेपाल आमाले जम्मा दुईपल्ट दर्शन दिनुभएको छ, दुईपटक दर्शन दिनुभएको छ।
दुई पटक। हजुर,
यस्तो दिव्य रूप, भयङ्कर त्यो, अब त्यो मानिसको त्यस्तो रूप हुँदै हुँदैन, मान्छेको रूपै होइन त्यो, होइन, त्यो प्रकृति र पुरुषको रूप हो, होइन।
ए हजुर हजुर हजुर
मैले तपाईँले ठिक सोध्नुभयो, मैले एउटा गीत लेखेको छु त्यो बेलामा राति नै उठेर लेखेको।
हजुर हजुर
सौन्दर्य कि नै खानी हौ तिमी हे आमा नेपाल, शिरको ताज सगर माथा निश्चल हिमाल, चुल्ठोमा फुल्छन् ती लाली गुराँस बुद्ध छन् आँखामा, प्रकृति पुरुष खेल्दछन् रम्दै आमाकै काखमा, निधारबाट निर्मल झरना झर्दछन् पाउमा, गाउँदछु गीत नेपाल आमा म तिम्रै नाउँमा। अनि यही गीतमा मैले के लेखेको छु लास्टमा भने,
हजुर, कस्तो शब्द लेख्नु भएको छ?
मैले यस्तो शब्द लेखेको छु भने,
हजुर
के तिमी झै प्यारो को छ र मेरो संसारभरि नै, ममतामयी मुस्कान छ तिम्रो स्वर्गकी परी झैँ, तिमीले खोज्या तो शान्ति ल्याउने प्रतिज्ञा गर्दछु, हँसिलो मुहार हेरेर तिम्रै काखमा मर्दछु। मेरो यो भावना हो, मेरो हृदयदेखिको भावनाले लेखेको गीत हो यो।
होइन, राष्ट्रकवि माधव प्रसाद घिमिरे अहिले हामी सामु त हुनुहुन्न। हाम्रै जेनेरेसनमा हाम्रै समयमा उहाँले 5-7 वर्ष अगाडि यो संसार छोड्नुभयो।
उहाँले मलाई
तर राष्ट्रकवि माधव प्रसाद घिमिरेपछि जनकवि भोला बराल फेरि जनताको माझमा नयाँ जेनेरेसनमा चाहिँ परिचित हुने केही राम्रा लक्षण देखा परेको छ।
यसो अब म त भनिहालेँ नि, मैले त बारम्बार भनेको छु, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको।